18 महिनामा आज पाँचौं पटक विश्वासको मत लिँदै प्रधानमन्त्री। आजबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विदाई, ओली प्रधानमन्त्री बन्दै। अशोक राई नेतृत्वको जसपा र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने, दुई पार्टीले मात्रै दिने भए प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत। वृद्ध भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य नगर्ने सरकारको निर्णय। एकजना पनि मन्त्री उपस्थित नभएपछि हिजो प्रतिनिधि सभाको बैठक स्थगित। संसदमा आज मतदान लगत्तै ओलीलाई प्रधानमन्त्री बनाउन 2/3 सांसद र दलको लिखित समर्थन तयार। संविधानको कुन धारा अन्तर्गत नयाँ सरकार गठन हुन्छ भन्नेमा बाजियो संविधानविदको मत। बिडारीको भनाई धारा 76(2), प्रधानको तर्क 76(3) अन्तर्गत देउवा प्रधानमन्त्री बन्छन्। एमालेमा मन्त्री छान्ने सम्पूर्ण जिम्मा अध्यक्ष ओलीलाई। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको म्याद एक वर्ष थप्ने सरकारको निर्णय। साना दल पनि मिसिने भएपछि कङ्ग्रेस एमालेका मन्त्री घट्ने, कसरी हुँदैछ भागबण्डा आजको समाचारमा हेर्नुहोस्। लालीगुराँस सहकारीका सञ्चालक विरुद्ध परेन थप जाहेरी। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता नक्कली शैक्षिक प्रमाणपत्रमा दोषी ठहर। रुसी सेनामा नेपालीलाई भर्ना बन्द, करिब 150 नेपाली स्वदेश फिर्ता। कङ्ग्रेसका दुई महामन्त्रीहरूले गरे मन्त्री पद अस्वीकार, प्रकाशमानको सम्भावना। नयाँ सरकार गठनको प्रक्रिया सुरु भएपछि आज एमालेसँग भएको सहमति सार्वजनिक गर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। हुम्लु जाति जनजातिमा सूचीकृत गर्ने मन्त्रीपरिषदको निर्णय। राष्ट्रिय सभामा बजेट फेल गराउने कङ्ग्रेस र एमालेको प्रयास असफल। गृहमन्त्री रवि लामिछानेको नाम लिँदै भिजिट भिसामा विदेश पठाउन दबाब दिने गृह मन्त्रालयका कर्मचारी पक्राउ। 33 क्विन्टल सुन तस्करी प्रकरण धरौटी बुझाउन नसकेपछि 3 जना कारागार चलान। नेपाल विद्युत प्राधिकरणले काट्यो लाइन, प्राधिकरणले बिजुली नजोडे आफै लाइन काट्ने उद्योगीको धम्की। एक महिनामा प्राकृतिक विपत्तिबाट 88 जनाको मृत्यु। विवादपछि इजरायलमा रोजगारीका लागि आवेदन दिने म्याद 10 दिन थप। असार मसान्तसम्म भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने निर्माण व्यवसायी महासङ्घको चेतावनी। एक वर्षमा बल्ल सेयर बजारले नाग्यो 2200 अङ्क, 7 अर्ब नाग्यो कारोबार। गाजाको विद्यालयमा इजरायली हवाई आक्रमण, 25 जनाको मृत्यु। दक्षिण कोरियामा भारी वर्षा। राजनीतिक अनिश्चितताका बीच अमेरिकामा नेटो नेताहरूको भेला। युक्रेनलाई नेटो सदस्यता दिने बारे के भयो निर्णय आजको समाचारमा हेर्नुहोस्। गत 24 घण्टामा थप कमजोर भए बाइडेन, टुट्दैछ राजनीतिक आधार।